सबैमा नमस्ते। म हेमराज थापा, सूचना प्रविधि अधिकृत, जैमिनी नगरपालिका। म आज यो भिडियोमा यो जैमिनी नगरपालिकाद्वारा यो सञ्चालित जुन EMS exam management system छ, त्यो सिस्टम कसरी चलाउने र यो सिस्टमबाट के के कुराहरू गर्न मिल्छ र स्कुलको साइटबाट मार्क्सहरू इन्ट्री गर्ने कुराहरू छन्, प्रयोगात्मक मार्क्सहरू छ, लेजर सिटहरू, यो कुराहरू कसरी गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ म देखाउन गइरहेको छु। ल सुरुमा अब हामीले EMS software कसरी खोल्ने त, यसलाई खोल्ने तरिकाहरू हेरौँ। सबैभन्दा पहिला हामी चाहिँ कुनै पनि एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। तपाईँले यो यहाँनिर देख्नु भएको छ, फायरफक्स युज गर्न पनि सक्नुहुन्छ, गुगल क्रोम युज गर्न पनि सक्नुहुन्छ। तपाईँहरूको कम्प्युटरमा जुन ब्राउजर छ त्यो ब्राउजर युज गर्न सक्नुहुन्छ। जस्तो म चाहिँ यो गुगल क्रोममा गएँ र गुगल क्रोममा गएर तपाईँले फर्स्टमा चाहिँ गएर एड्रेस बारमा गएर हाम्रो जुन EMS सफ्टवेयरको जुन एड्रेस छ त्यो एड्रेस हाल्नुपर्ने हुन्छ। एड्रेसमा चाहिँ हाम्रो चाहिँ यसमा आइपी एड्रेस छ, यो तपाईँहरूले सम्झिनु पर्ने हुन्छ 103.69.126.56 अनि कोलन 8000 यो हान्नुपर्ने हुन्छ तपाईँले। अथवा तपाईँहरूलाई यो एड्रेस सम्झिन गाह्रो भयो हैन, तपाईँलाई यो एड्रेस याद भएन भने तपाईँ कहाँ जानु भन्दाखेरि हाम्रो जैमिनी नगरपालिकाको वेबसाइट खोल्नुहोस्, jaiminimun.gov.np। यो चाहिँ हाम्रो नगरपालिकाको वेबसाइट हो। तपाईँ पहिला चाहिँ हाम्रो नगरपालिकाको वेबसाइटमा जानुपर्ने हुन्छ। यदि तपाईँ नगरपालिकाको वेबसाइटमा गइसकेपछि त्यहाँनिर तपाईँले यो मेनु बारमा देख्नुहुन्छ विद्युतीय सेवा भनेर देखिराख्नु भएको छ। विद्युतीय सेवामा तपाईँले माउस लैजानु, त्यहाँ EMS भनेर देख्नुहुन्छ। EMS मा क्लिक गर्नुहोस्। माथि हेर्नुहोस् त, त्यो अघि मैले भनेकै ठाउँमा पुगिरह। तपाईँले यो एड्रेस सम्झिनुहुन्छ भने सिधै एड्रेस बारमा गएर चाहिँ त्यो एड्रेस हाल्नुहोस्। यदि तपाईँले एड्रेस सम्झिनुहुन्न भने तपाईँहरू जैमिनी नगरपालिकाको वेबसाइटमा गएर विद्युतीय सेवाभित्र गएर त्यहाँ गएर EMS मा क्लिक गर्नुहोस्। हाम्रो EMS system खुलिसकेको छ। यसको सुरुको इन्टरफेस चाहिँ यस्तो रहेको छ। माथि देख्नु भएको छ जैमिनी नगरपालिका अथवा जैमिनी म्युनिसिपालिटी भनेर, तर बिचमा चाहिँ यो तीनवटा मेनु देख्नु भएको छ, एउटा नोटिस, एउटा रुटिन्स, एउटा लगइन। कुनै पनि सूचनाहरू हेर्नु पर्यो भने तपाईँले नोटिसमा गएर त्यहाँ प्रकाशन भएको सूचनाहरू हेर्न सक्नुहुनेछ। त्यसपछि रुटिनमा गएर इक्जाम सम्बन्धी सेड्युल हेर्न सक्नुहुनेछ। यहाँ अहिले कुनै पनि सेड्युलहरू यहाँ प्रकाशन गरिएको छैन। र अर्को छ लगइन। लगइन भनेको चाहिँ मेन सिस्टमभित्र छिर्ने एउटा ढोका हो। तपाईँहरूलाई युजर नेम र पासवर्ड चाहिँ उपलब्ध गराइएको छ। त्यही युजर नेम र पासवर्ड हानेर तपाईँ चाहिँ भित्र छिर्न सक्नुहुनेछ। म अब तपाईँहरूलाई कुनै एउटा स्कुलको लगइन गरेर देखाउँछु। म लगइनमा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ लगइनमा चाहिँ युजर नेम र पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। जस्तो मैले शान्ति सेकेन्डरी स्कुलको 01002 लगइन आइडी हो र पासवर्ड हान्छु। त्यसपछि लगइनमा क्लिक गर्नुहोस्। लगइन भइसकेको छ। माथि तपाईँले राइट साइडतिर देख्नुहुनेछ श्री शान्ति सेकेन्डरी स्कुल र त्यहाँ तल पाँचवटा चाहिँ मेनु देखिराख्नु भएको छ, notice, profile, student, practical marks र प्र्याक्टिकल मार्क्स लिस्टिङ भनेर देख्नुभएको छ। यदि तपाईँले कुनै पनि सूचनाहरू हेर्नु पर्यो भने तपाईँ चाहिँ नोटिसमा गएर हेर्नुहोला। यहाँ अहिले कुनै पनि सूचनाहरू पब्लिस भएको छैन। त्यसपछि प्रोफाइलमा जानुभयो भने तपाईँको यो स्कुलको बारेमा देख्नुहुन्छ। त्यहाँ स्कुलको नेम, स्कुलको एड्रेस, इमेल एड्रेस र फोन नम्बर देख्नु भएको छ। र तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यो स्कुलको नेम जुन त्यहाँ शान्ति सेकेन्डरी स्कुल भनेर देख्नु भएको छ नि, यो पछि मार्कसिट जारी गर्ने बेलामा यहाँ नाम जे छ त्यही आउने हो। त्यो भएर यो चाहिँ सरहरूले ख्याल गरिदिनु होला। यदि चेन्ज गर्नु पर्यो भने यहाँ तपाईँले चेन्ज गरेर तल सबमिटमा क्लिक गर्न सक्नुहुन्छ, त्यसपछि चेन्ज हुनेछ। त्यसपछि अब मेन चाहिँ हामी स्टुडेन्टमा जाउँ। यदि स्टुडेन्टमा क्लिक गर्नुभयो भने तल तपाईँले स्टुडेन्टको लिस्ट देख्नुहुन्छ। यदि स्टुडेन्ट एड भएको छैन भने तल लिस्ट चाहिँ देखिँदैन। अहिले चाहिँ यो शान्ति सेकेन्डरी स्कुलको चाहिँ स्टुडेन्टहरू एड भएको छ, त्यो भएको भएर तल लिस्टिङ भइरहेछ स्टुडेन्ट डिटेल्स चाहिँ हेर्न सक्नुहुन्छ। टोटल 23 स्टुडेन्ट्सहरू देख्नु भएको छ। यसमा चाहिँ registration number, name, gender, father name र मदर नेम सो भइरहेको छ। यदि कुनै पनि एउटा स्टुडेन्टको विवरण चाहिँ मिस्टेक भयो, मिस्टेक इन्ट्री भयो भने तपाईँले सच्याउनु पर्यो भने यता तपाईँले देखिराख्नु भएको छ एक्सन्सभित्र यो पेन्सिल आइकन देख्नु भएको छ। पेन्सिल आइकनमा क्लिक गरेर तपाईँले उसको विवरण सच्याउन सक्नुहुन्छ। जस्तो क्लिक गरेँ मैले अभिषेक थापा मेल, जस्तो कुनै पनि विवरण यहाँ त उसको डेट अफ बर्थ मिस्टेक रहेछ भने तपाईँले यहाँ गएर डेट अफ बर्थ चाहिँ सच्याएर पुनः चाहिँ सबमिट गर्नुभयो भने त्यो सेभ हुन्छ। यो चाहिँ चेन्ज गर्ने कुराहरू भयो अथवा एडिट गर्ने कुराहरू भयो। त्यसपछि डिलिट छ एउटा, कुनै पनि स्टुडेन्ट चाहिँ डबल इन्ट्री भयो अथवा चाहिँ त्यो स्टुडेन्ट होइन भने इन्ट्री भयो भने त्यो तपाईँले यहाँ डिलिट आइकनमा गएर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। त उसको डिटेल हेर्नु पऱ्यो भने चाहिँ यो आँखा जस्तो आइकनमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँ एउटा सर्च बक्स देख्नु भएको छ। यहाँ कुनै पनि एउटा स्टुडेन्ट सर्च गर्नु पर्यो भने तपाईँले यहाँबाट सर्च पनि गर्न सक्नुहुन्छ। जस्तो अभिषेक दिव्या दाहाल तपाईँले यहाँ आइरहेको छ, जे नाम हान्नुहुन्छ त्यो चाहिँ देखिन्छ अथवा रजिस्ट्रेसन नम्बरको आधारमा पनि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यता देख्नुभएको छ सब लिस्ट। यो चाहिँ सब लिस्ट चाहिँ पछि सप्लिमेन्ट्री इक्जाम हुने बेलामा चाहिँ सब लिस्ट चाहिने हो, अहिले चाहिँ सब लिस्टमा गइराख्नु परेन। अर्को छ डाउनलोड रोजु रिपोर्ट। यो डाउनलोड रोजु रिपोर्ट भनेको तपाईँले इन्ट्री गरेको स्टुडेन्ट डिटेल्सहरू चाहिँ तपाईँले डाउनलोड गर्नु पर्यो भने चाहिँ डाउनलोड रुजु रिपोर्टमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने पिडिएफ फाइलमा सेभ भनेर माग्यो, मैले सेभ गरेँ। यहाँ तल हेर्नुहोस् त, यहाँ डाउनलोड भयो। यसमा ओपन गर्नुभयो भने चाहिँ तपाईँको स्कुलको स्टुडेन्ट डिटेल चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पिडिएफमा डाउनलोड भयो। यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुन्छ, प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ अथवा कम्प्युटरमै पनि राख्न सक्नुहुनुभयो। त्यसपछि अर्को छ प्लस आइकन जुन देखिराख्नु भएको छ, यो प्लस आइकन चाहिँ न्यू स्टुडेन्ट एड गर्नको लागि हो। जस्तो कुनै एउटा स्टुडेन्ट थप्नु पर्यो भने तपाईँले कहाँ जाने त भन्दा प्लस आइकनमा क्लिक गर्नुहोस्। प्लस आइकनमा क्लिक गरेर तपाईँले चाहिँ यहाँ उसको विवरण हाल्नुपर्ने हुन्छ। First name, middle name, last name, sex चाहिँ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ, मेल फिमेल, त्यसको फादर्स नेम, मदर्स नेम र डेट अफ बर्थ। अनि त्यसपछि डिसिप्लिन्स चुज गर्नुपर्ने हुन्छ। डिसिप्लिन्समा चाहिँ अहिले जनरल एजुकेसन मात्रै छ। यति हानेर तपाईँले चाहिँ सबमिटमा क्लिक गर्नुभयो भने चाहिँ न्यू स्टुडेन्टहरू एड हुन्छ। र ख्याल गर्नुहोला इन्ट्री गर्ने बेलामा जुन यो रेड लागेको छ, यदि रेड लाइनमा आयो भने तपाईँले त्यो फिल्ड चाहिँ अनिवार्य हान्नुपर्ने छ भनेर ख्याल गर्नुहोला। जस्तै यो मिडल नेम चाहिँ अनिवार्य छैन, त्यसपछि अन्य फिल्डहरू चाहिँ अनिवार्य छ। र डाटा इन्ट्री गर्ने बेलामा चाहिँ यो फादर्स नेम, मदर्स नेम्स र यो डेट अफ बर्थ चाहिँ एकदम ख्याल गरिदिनु होला। यहाँ तपाईँले जुन डाटा इन्ट्री गर्नुहुन्छ मार्कसिटमा चाहिँ त्यही नै आउने हो। यो चाहिँ न्यू स्टुडेन्टहरू एड गर्ने कुराहरू भयो। र अर्को छ यो चाहिँ प्रिन्ट आइकन देख्नुभयो। यो चाहिँ यदि प्रवेशपत्र इक्जामको लागि प्रवेशपत्र चाहिँ जारी गर्नु पर्यो भने यो प्रिन्टमा क्लिक गर्नुभयो भने चाहिँ एडमिट कार्ड जारी हुन्छ। यसलाई चाहिँ तपाईले यहाँ प्रिन्ट आइकन देख्नुभएको छ, यो प्रिन्ट आइकनबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ एडमिट कार्ड हो, यसलाई मैले क्लोज गरिदिएँ। स्टुडेन्ट ट्याबभित्र यति नै हो। स्टुडेन्ट एड गर्ने कुरा, सच्याउने कुरा, डिलिट गर्ने कुरा अनि डाउनलोड गर्ने कुरा मेन चाहिँ यति नै हो। र अर्को महत्त्वपूर्ण पार्ट हो यो प्र्याक्टिकल मार्क्स। यो प्र्याक्टिकल मार्क्स पनि यो तपाईहरूले नै भर्ने हो। यहाँनिर तपाईहरूले देख्नु भएको छ प्र्याक्टिकल मार्क्स भनेर। म प्र्याक्टिकल मार्क्समा क्लिक गरेँ। प्र्याक्टिकल मार्क्समा क्लिक गरिसकेपछि तल देखिरहेको छ प्र्याक्टिकल मार्क्स इन्ट्री भनेर देखिरहेको छ। त्यसपछि तल चाहिँ स्टुडेन्टको नाम, रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर देखिरहेको छ। यता चाहिँ त्यो सब्जेक्टहरू देखिराख्नु भएको छ, जस्तो COBT, C Nepali, CHPE, C science, C social, OPT, computer, C moral. यो जति पनि प्र्याक्टिकल हुने सब्जेक्टहरू छन्, प्र्याक्टिकल हुने सब्जेक्टहरू मात्रै देखिराख्नु भएको छ। र यसमा मार्क्स इन्ट्री गर्दाखेरि तपाईहरूले यसमा चाहिँ जस्तो सिओबिटीको मार्क्स इन्ट्री गर्दै हुनुहुन्छ भने तपाईँ सिओबिटीमा आएर स्टुडेन्ट वाइज चाहिँ तपाईँले चाहिँ उसले प्राप्त गरेको प्राप्ताङ्क चाहिँ यसरी इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ अभिषेकको सिओबिटी, त्यसपछि कम्पलसरी नेपालीको प्राप्ताङ्क, त्यसपछि सिएचपीको प्राप्ताङ्क, त्यसपछि साइन्सको प्राप्ताङ्क र सोसियलको प्राप्ताङ्क हान्नुपर्ने हुन्छ। अथवा तपाईँलाई यो तरिका अलिक झन्झट भयो, एउटै स्टुडेन्टको सबै सब्जेक्टको प्राप्ताङ्क खोजेर हान्नु पर्यो, तपाईँलाई यो झन्झटिलो भयो भने तपाईँले यो भर्टिकल पनि हान्न सक्नुहुन्छ। जस्तो अभिषेकको जस्तो सिओबिटीको मात्रै हान्दै हुनुहुन्छ भने सिओबिटीको प्राप्ताङ्क हान्नुहोस्, त्यसपछि तलतिर आएर सिओबिटीकै अमितको हान्नुहोस्, त्यसपछि तलतिर आएर अङ्कितको हान्नुहोस्। यसरी एउटै सब्जेक्टको मात्रै पनि हान्दै जान सक्नुहुन्छ। मैले यो चाहिँ मेटाएँ अहिले, यो चाहिँ किन भन्दा रियल डाटा हो, रियल डाटामा मैले अपडेट नगरौँ। अथवा कुनै तपाईँले एउटा मात्रै सब्जेक्टको हान्न चाहनुहुन्छ भने जस्तो सिओबिटीको मात्रै मैले हान्छु, अहिले यो यता बढी सब्जेक्टहरू देखायो, यसले चाहिँ कन्फ्युजन बनाइदियो तपाईँहरूलाई जस्तो लाग्छ भने तपाईँले यहाँ गएर सब्जेक्ट चुज गर्नुहोस्, जस्तो सिओबिटी चुज गर्नुहोस्, त्यसपछि यहाँ लोड डाटामा गरिदिनुहोस्, यहाँ सिओबिटी मात्रै आयो हेर्नुहोस्। अब तपाईँले सिओबिटीमा प्राप्ताङ्कहरू सरसर्ती हान्दै जानुहोस्, यसरी हान्दै जानुहोस् र सबै स्टुडेन्टको तपाईँले प्राप्ताङ्क हानिसकेपछि अन्तिममा चाहिँ सेभ एन्ड नेक्स्ट गर्न नबिर्सिनु होला। सेभ एन्ड नेक्स्ट किन आइरहेको छ भन्दाखेरि यहाँ सबै विद्यार्थीहरूको विवरण आएको छैन। यहाँ चाहिँ कति गयो, 10 जनाको मात्रै आयो, अनि यो यहाँ त अरू पनि छन् स्टुडेन्टहरू हैन, त्यही भएर सेभ एन्ड नेक्स्ट भनेको। अथवा सबै स्टुडेन्टको एकचोटि हान्छु भन्न चाहनुहुन्छ भने तपाईँले यो 10वटालाई यहाँ 10वटा डाटा मात्रै सो भइरह भने यसलाई के गरिदिनुहोस् भन्दाखेरि 50 गरिदिनुहोस् हैन। यहाँ चाहिँ सबै स्टुडेन्टहरू सो भयो। सबै स्टुडेन्टको एकैचोटि मार्क्स हान्दै जानुहोस् र अन्तिममा गएर सेभ गर्नुहोस्। सेभ गर्नु चाहिँ नबिर्सिनु होला। यदि भइसकेपछि प्र्याक्टिकल मार्क्स भर्ने तरिका यही नै हो। अर्को सब्जेक्टको हान्न चाहनुहुन्छ भने तपाईँ यहाँ गएर अर्को सब्जेक्ट चुज गर्न सक्नुहुन्छ, अथवा दुईवटा सब्जेक्टको हान्छु भन्न चाहनुहुन्छ भने दुईवटा सब्जेक्ट चुज गरेर लोड डाटा गरिदिनुहोस्। त्यो गरेपछि दुईवटा सब्जेक्ट आयो, तपाईँले दुईवटा सब्जेक्टको चाहिँ हान्न सक्नुहुनेछ। र यसमा चाहिँ प्र्याक्टिकल मार्क्स इन्ट्री चाहिँ यति नै हो। यसमा चाहिँ खासै त्यस्तो गाह्रो छैन। तपाईँले सब्जेक्ट चुज गरेर प्राप्ताङ्क चाहिँ स्टुडेन्ट वाइज चाहिँ हानिदिन सक्नुहुन्छ, केही छैन। तपाईँले अब कुनै पनि सब्जेक्ट चुज गर्नुहुन्न भने सबै सब्जेक्टहरू सो भइरहेको त्यहाँ सबै सब्जेक्टहरूको चाहिँ प्राप्ताङ्क हान्दै पनि जान सक्नुहुन्छ। स्टुडेन्ट तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि सब्जेक्ट र स्टुडेन्ट मिस्टेक हुनु भएन। जस्तो तपाईँले सिओबिटीको हान्दै हुनुहुन्छ भने सबै स्टुडेन्टको सिओबिटीको मार्क्स हान्दै जानुहोस्, त्यसपछि कम्पलसरी नेपालीको सबै स्टुडेन्टको हान्दै जानुहोस्, त्यसपछि एचपीको, यसरी हान्दै जानुभयो भने सजिलो हुन्छ। एउटै स्टुडेन्टको धेरै सब्जेक्टको मार्क्स हान्न लाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिक झन्झटिलो हुनसक्छ। जस्तो अभिषेकको चाहिँ सिओबिटीको हान्यो, त्यसपछि फेरि नेपालीको हान्यो, त्यसपछि एचपीको हान्यो, त्यसपछि साइन्सको हान्यो, त्यसपछि हान्यो, यो अलिक झन्झटिलो हुनसक्छ। त्यही भएर एउटा सब्जेक्टको चाहिँ सर तपाईँले कपीमा चाहिँ यो जुन सिम्बल नम्बर छ स्टुडेन्टको, यो सिरियलमा चाहिँ सिम्बल नम्बर र नाम चाहिँ एउटा कपीमा बनाउनुहोस् सर र सिरियल्ली, अनि त्यसपछि सिरियल्ली बनाएर उसले सब्जेक्ट वाइज प्राप्ताङ्क चाहिँ कपीमा लेख्नुहोस्, त्यसपछि अनि इन्ट्री हान्नुभयो भने सजिलो हुन्छ। ल यसमा यति नै हो हैन। त्यसपछि यो प्र्याक्टिकल मार्क्स लिस्टिङ भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघि तपाईँले इन्ट्री भएको मार्क्स चाहिँ यहाँ चाहिँ सो हुन्छ, त्यति मात्रै हो। र सरहरू त्यसपछि अर्को महत्त्वपूर्ण पार्ट भनेको हो थ्योरिटिकल मार्क्स हो। र अहिले थ्योरिटिकल मार्क्स इन्ट्री पनि अब स्कुललाई नै दिएको छ, स्कुललाई नै थ्योरिटिकल मार्क्स इन्ट्री गर्ने हो। थ्योरिटिकल मार्क्स चाहिँ अब कसरी इन्ट्री गर्ने त त्यो कुराहरू म देखाउन गइरहेको छु। त्यो ब्राउजरमै जानुहोस्। यहाँ तपाईँहरूले अघि देख्नु भएको थियो तिनै मेनुहरू छ, तर यहाँनिर चाहिँ एउटा मार्क्स इन्ट्री भनेर चाहिँ न्यू ट्याब थपिएको छ। अघि के थियो भन्दाखेरि यो स्कुलको साइडलाई चाहिँ थ्योरिटिकल मार्क्स इन्ट्री गर्ने जुन एक्सेस दिएको थिएन, अहिले चाहिँ दिएको छ है। मैले चाहिँ यो तपाईँलाई देखाउनको लागि चाहिँ एक्सेस दिएको छु। अब थ्योरिटिकल मार्क्स इन्ट्री गर्नको लागि तपाईँ चाहिँ यो मार्क्स इन्ट्री भन्ने ट्याबमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यहाँनिर देखिएको छ मार्क्स इन्ट्री स्कुल वाइज भने है, र सब्जेक्ट आइडी भने। अब तपाईँले यो जुन सब्जेक्ट आइडी छ यसमा एरो देख्नु भएको छ, त्यसमा क्लिक गर्नुहोस्। कुन चाहिँ सब्जेक्टको मार्क्स चाहिँ इन्ट्री गर्ने हो त्यो सब्जेक्ट चाहिँ चुज गर्नुहोस्। जस्तो म कम्पलसरी नेपालीको सब्जेक्ट चुज गर्दैछु, मानौँ कम्पलसरी नेपाली मैले चुज गरेँ। कम्पलसरी नेपाली चुज गरेपछि त्यसपछि हामीले यो लोडमा क्लिक गर्नुहोस्, क्लिक गर्नुपर्ने हुन्छ। लोड भइसकेपछि त्यसपछि यहाँनिर चाहिँ यो मार्क्स इन्ट्री गर्ने बेलामा चाहिँ स्टुडेन्टको नाम आउँदैन, सिम्बल नम्बर आउँछ। तपाईँले उता पेपरमा चाहिँ मार्क्स राख्ने बेलामा स्टुडेन्टको यो सिम्बल नम्बर वाइज चाहिँ राख्नुपर्ने हुन्छ है। यो सिरियलमा सिम्बल नम्बर वाइज चाहिँ तपाईँले कपीमा राख्नुभयो भने यहाँ इन्ट्री गर्न सजिलो हुन्छ। जस्तो 0010132 सिम्बल नम्बर भएको स्टुडेन्टले कति प्राप्ताङ्क गर्यो त कम्पलसरी नेपालीमा, त्यो मार्क्स चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि 0010133 भएकोले कति प्राप्त गर्यो त त्यो प्राप्ताङ्क यहाँ राख्नुपर्ने हुन्छ। यसरी प्राप्ताङ्क तपाईँले राख्दै जानुपर्ने हुन्छ सबै स्टुडेन्टहरूको। त्यसपछि सबै स्टुडेन्टको मार्क्स चाहिँ तपाईँले राखिसक्नुभयो भने त्यसपछि यो सेभ बटन, यो तपाईँले बिर्सनै नहुने कुरा हो है। मार्क्स राख्नुहुन्छ, त्यसपछि सेभमा क्लिक गर्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ मार्क्स सक्सेसफुल्ली सेभ हुन्छ। त्यसपछि ओके गरिदिनुहोस्, मार्क्स सेभ भयो। त्यस्तै गरेर अब कम्पलसरी नेपालीको पछि अर्को सब्जेक्टको हान्नु पऱ्यो भने तपाईँले हेल्थ एन्ड फिजिकल एजुकेसनको हान्नु पऱ्यो भने हेल्थ एन्ड फिजिकल एजुकेसन गर्नुहोस् अनि लोड गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले फेरि यहाँ गएर हेल्थ एन्ड फिजिकल एजुकेसन सब्जेक्टको थ्योरीमा प्राप्ताङ्क चाहिँ स्टुडेन्टको यसरी हाल्नुपर्ने हुन्छ। त्यसपछि सेभ बटनमा क्लिक गर्नुहोस्, सेभ हुन्छ। तपाईँहरूले गर्नुपर्ने यति नै हो। मार्क्स इन्ट्रीमा चाहिँ तपाईँहरूले के ख्याल गर्नु पर्यो त भन्दाखेरि यो सिम्बल नम्बर, स्टुडेन्टको सिम्बल नम्बर र नाम र उसले पाएको प्राप्ताङ्क तपाईले पेपरमा मार्क्स चाहिँ राख्ने बेलामा चाहिँ तपाईले यो स्टुडेन्टको नामसहित यो सिम्बल नम्बर राख्न नबिर्सिनु होला। र पेपरमा राख्ने बेलामा तपाईले यही सिरियलमा राख्नुभयो भने तपाईलाई सजिलो हुन्छ इन्ट्री गर्नको लागि। बुझ्नु भयो नि? यो जुन सिरियल कायम भयो यहाँ, यही सिरियलमा चाहिँ पेपरमा राख्नुहोस्, नाम राख्नुहोस्। अब यो सिम्बल नम्बर भएको स्टुडेन्टको नाम के हो त तपाईलाई थाहा छैन, त्यस्तो कन्फ्युज हुनुभयो भने तपाईले यो स्टुडेन्ट डिटेलमा गएर हेर्न सक्नुहुन्छ। स्टुडेन्ट डिटेलमा जानुस्, त्यसपछि यो डाउनलोड रुजु रिपोर्टमा जानुस्। यहाँबाट मैले पहिला पनि भनिसकेँ यसमा हैन, डाउनलोड गर्नुस्। डाउनलोड भयो। स्टुडेन्टको रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बर सहित चाहिँ यहाँ चाहिँ डाउनलोड भयो। जस्तो यी सिरियल सेसमा सिम्बल नम्बर नाम यो चाहिँ कपीमा टिप्नुस्, त्यसपछि उता सब्जेक्ट वाइज राख्नुस् र प्राप्ताङ्क कपीमा लेख्नुस्। त्यसपछि त्यो कपी ल्याएर अनि यहाँ चाहिँ मार्क्स इन्ट्रीमा आउनुस्, त्यसपछि सब्जेक्ट चुज गर्नुस् हैन, त्यसपछि यसरी ड्याङ ड्याङ प्राप्ताङ्क चाहिँ यसरी भरिदिनुस् र अन्त्यमा सेभमा क्लिक गर्नुस्। त्यसपछि मार्क्स चाहिँ इन्ट्री भयो है। त्यसपछि तपाईले फेरि गएर हेर्न सक्नुहुन्छ मार्क्स इन्ट्री भयो कि भएन भनेर। फेरि गएर तपाईले यहाँ गएर कुनै पनि सब्जेक्ट लोड गर्नुभयो भने तपाईले हानेको मार्क्स चाहिँ यहाँ देखिन्छ। मार्क्स भनेको ठाउँमा तपाईले हानेको मार्क्स चाहिँ देखिन्छ। तपाईहरुले चाहिँ गर्नुपर्ने यति नै हो प्र्याक्टिकल मार्क्स। अब सुरुमा त स्टुडेन्ट एड गर्नु पर्यो। स्टुडेन्ट एड गरिसकेपछि त्यसपछि प्र्याक्टिकल मार्क्स हाल्नु पर्यो। प्र्याक्टिकल मार्क्स हालिसकेपछि थ्योरिटिकल मार्क्स चाहिँ हाल्नु पर्यो। यसपछि पालिकाबाट जुन मेन एडमिन हुन्छ त्यहाँबाट चाहिँ रिजल्ट प्रकाशन हुन्छ। रिजल्ट प्रकाशन भइसकेपछि तपाईहरुले लेजरहरू, मार्कसिटहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। लेजर डाउनलोड गर्नको लागि चाहिँ स्टुडेन्टमा गएर यहाँ डाउनलोड लेजर्स भन्ने छ, यसमा क्लिक गर्नुभयो भने लेजर डाउनलोड गर्न सक्नुहुन्छ। लगभग स्कुलको साइटबाट गर्नुपर्ने कुराहरू यिनै हुन्। स्टुडेन्ट एड गर्ने कुराहरू, प्र्याक्टिकल मार्क्स र थ्योरिटिकल मार्क्स इन्ट्री गर्ने कुराहरू मात्रै हो। खासै गाह्रो छैन, हेर्नु होला। र यो इन्ट्री गर्ने विषयमा चाहिँ बरु यो कम्प्युटरबाटै गर्नु होला, कम्प्युटर ल्यापटपबाट गर्नु होला। मोबाइलदेखि अलि इन्टरफेस चाहिँ सानो हुन्छ, अलि अप्ठ्यारो हुनसक्छ। ल्यापटपको प्रयोग गर्नु होला अथवा कम्प्युटरको प्रयोग गर्नु होला। त्यस्तो केही समस्या पऱ्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।